नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। विपक्षीहरुका नजरमा यो सरकार बलात्कारी र अपराधीहरूको संरक्षक हो अनि नेकपाकै कतिपय नेताहरूको नजरमा यो सरकार देश डुब्न लाग्दा पनि ब्यूँझिन सकेको छैन। 7 महिना अघि नयाँ सरकार गठन हुँदै गर्दाताका नागरिकहरूमा देखिएको त्यो उत्साह र उमङ्ग अहिलेका यी र यस्तै खाले टिकाटिप्पणीले खड्ग ओली नेतृत्वको सरकारको कार्यशैलीलाई उदाङ्गो बनाइदिएको छ। आखिर कहाँ चुकिरहेको छ सरकार? अनि कुनै समय सरकारको यस्तै खाले कार्यशैली विरुद्ध जाइलाग्ने त्यो युवा पंक्तिहरू किन अहिले चाहिँ तैचुप मैचुपको अवस्थामा छन्? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी।
हजुर नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना युवा नेता रामकुमार बस्नेत र नेपाली कांग्रेसका युवा नेता भूपेन्द्र जंग शाही। यहाँहरू तिनैजनालाई स्वागत छ। डाक्टर साहब, सुरुवात तपाईँबाट गरौँ। 7 महिना बित्यो यो सरकार गठन भएको, यो अवधिलाई तपाईँले समीक्षा गर्नु पर्यो भने यो सरकार पास कि फेल?
यो मूलत यो फेल छ, अलिकति पासै गराउनु पर्यो भने ग्रेस दिनुपर्छ,
किन फेल?
किनभने निर्वाचन घोषणा ताका यसले केही कुरा भनेको थियो, ती कुरालाई पूर्णतः उपेक्षा गर्यो। त्यसपछि 5-6वटा बुँदाहरू उसले आफै आफ्नो तर्फबाट उठाएको थियो, हामीहरू थप आशावादी भयौँ। ती 5वटा बुँदामा उसले बेइमानी गरेको देखियो।
त्यो भनेको कुन कुन बुँदा भनिदिनुहोस् त।
जस्तो सिन्डिकेटको कुरा थियो, सडकका खाल्डाखुल्डीका कुराहरू थिए, समयमा ठेका पुरा नगर्ने कुरा थियो, अनि एनजिओहरूलाई पारदर्शी बनाउँछु भन्ने कुरा थियो, होइन? अब यी चाहिँ मूलभूत रूपमा उसले उठाएका, उसले आफै उठाएका, हामीले उठाएको होइन त्यो। हामीलाई त अझ 5औं नम्बरमा चाहिँ यो 33 केजी सुनको प्रकरण थियो। यी बुँदा उसले आफै उठाएर यिनका गृहमन्त्रीले चाहिँ तस्करहरू, भ्रष्टहरू, माफियाहरू यस्तो बोलेर हिँड्थे। हामीलाई त एउटा गृहमन्त्रीको रूपमा बोल्नु नहुने भाषा जस्तो लाग्थ्यो, तर उनी बोलेको बोले थिए। पछिबाट हामीले के सुन्यौँ भनेदेखि प्रचण्डले चाहिँ घरमा बोलाएर सिंहम हुने कि गृहमन्त्री छोड्ने भनेपछि यिनको बोल्ती बन्द भयो भन्ने हामीले सुन्यौँ। यी आधारमा यो सरकार चाहिँ पासै गराउनु पर्यो भने पनि, किनभने प्रमुख प्रतिपक्षले त पास गराइसकेको छ, त्यस्तो बेलामा पासै गराउनु पर्यो भने नि म त प्रोफेसर पनि भएँ, ग्रेसबाट मात्रै पास गराउन सक्छु, होइन भने यसलाई पास मार्क पनि प्राप्त छैन, त्यस्तो देखिन्छ।
यो फेलै हो। हस्, म तपाईँसँग केही बेरमा आउँछु। रामकुमार बस्नेतज्यू, अब म तपाईँसँग आएँ। राजनीतिक विश्लेषकहरू भन्छन् यो सरकार फेल भएको छ, तर तपाईँ युवा नेता भनाउँदाहरूको मौनता बडो रहस्यमय छ, किन?
सर्वप्रथम डाक्टर साहबको भनाइप्रति म गम्भीर असहमति जाहेर गर्छु। सरकारका सन्दर्भमा जसरी इभ्यालुएसन सुरु भएको छ, जसरी समीक्षा गरिँदैछ, सरकारको समीक्षा गर्ने बेला भएको छैन।
यो सरकारलाई रथारोहण गराउनु पर्ने हो फुलमालाले?
म आउँदैछु। हामी कसरी सरकारलाई हेरिरहेका छौँ भन्दाखेरि विगतमा 20 वर्ष जसरी सरकारहरू बने र सरकार जसरी विघटन भए, सत्ताको खेल वर्ष दिनभन्दा बढी चाहिँ नचल्ने, एकजना प्रधानमन्त्रीले एक वर्षभन्दा बढी काम नगर्ने, त्यो हिसाबले चाहिँ प्रेस जगत, बुद्धिजीवीहरू र केही मैले भन्दाखेरि चाहिँ तथाकथित भन्छु मानिसहरूले चाहिँ सरकारको इभ्यालुएसन गर्न सुरु गरेका छन्।
ओहो,
यो सरकारको म्यान्डेट भनेको 5 वर्षका लागि हो।
तथाकथित भनेको उहाँहरू जस्तै बुद्धिजीवी।
जम्मा केही मैले बुद्धिजीवी भनिनँ, त्यो हिसाबले सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन।
ए,
यो सरकार 5 वर्षका लागि हो, 2/3 बहुमतको सरकार हो। यो सरकारले 5 वर्ष काम गर्छ। मान्छेहरूले इभ्यालुएसन गरिरहेका छन्। मनमोहन अधिकारीको 9 महिने सरकारको उदाहरण दिएर पनि मान्छेले इभ्यालुएसन गरिरहेको हामी पाउँछौँ। त्यो सरकार अल्पमतको थियो, त्यो सरकार अस्थायी थियो, त्यो सरकार जम्मा 9 महिना चलेको थियो। सरकार 9 महिना वा 1 वर्ष चल्ने हिसाबले परिणाम दिनुपर्छ भन्ने चाहिँ मागका आधारमा, आग्रहका आधारमा, विश्लेषणका आधारमा निष्कर्ष निकालिँदैछ। तर त्यसो होइन। सरकार 5 वर्षका लागि हो। सरकारले गति पक्र्न खोज्दैछ, नीतिगत व्यवस्थाहरू ठिकठाक ढङ्गले चल्दैछन्। अघि डाक्टर साहबले भने जस्तो मात्र स्थिति होइन। सरकारले राम्रा कामको सुरुवात गरेको पनि देखिनु पर्यो। धेरै राम्रा कामहरू सुरु गरेको छ सरकारले र यो 5 वर्षको सरकार हो। 5 वर्षमा यसले जनताको पक्षमा काम गर्छ र सरकार अगाडि बढ्छ।
तर एउटा उखान छ नि बस्नेतज्यू, हुने बिरुवाको चिल्लो पात। अर्को भनाइ के छ, प्रोफेसरहरूले मर्निङ सोज the days, सङ्केत दिन्छ त्यसले। त्यो सङ्केतका आधारमा आफैले उठान गरेका कतिपय बुँदा उहाँले त तर्कसङ्गत ढङ्गले प्रस्तुत नै गर्नुभयो, त्यो आधारमा त ब्याक भएकै हो फेरि।
छैन, उहाँले भने जस्तो पनि होइन।
किन?
सरकार काम गरिरहेको छ। तपाईँ चाहिँ के भने 7 महिनाको अवधिलाई विश्लेषण गरेर समग्र चाहिँ के भने सरकारको निष्कर्ष अहिले निकाल्ने बेला भएको छैन। अंशलाई विश्लेषण गरेर
अनि तपाईँ आफै भन्नुभयो 9 महिनामा मनमोहन अधिकारीको सरकारले गर्न सक्ने, यसले 7 महिनामा केही छनक देखाएन।
होइन, मैले त्यो भन्न खोजेको होइन। एउटा चाहिँ के भन्दाखेरि छोटो समयमा जसै एक्सन ओरिएन्टेड भएर चाहिँ सरकारले काम गर्नु पर्थ्यो त्यो ढङ्गको होइन, दीर्घकालीन योजनाका साथ अगाडि बढिरहेको छ सरकार। नेकपाको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्ति गर्ने दिशामा सरकार अगाडि बढिरहेको छ।
ठिक छ, ती उद्देश्य के के प्राप्ति गर्यो त्यो बारेमा अहिले फेरि केही बेरमा तपाईँसँग अर्को चरणमा आउँछु। अब चाहिँ म भूपेन्द्र जंग शाहीज्यू तपाईँसँग आउँछु। डाक्टर साहबको कुरा सुन्दा सरकार फेल, तपाईँहरू आफैले पास गराएको सरकार, उहाँको कुरा सुन्दा त यत्रो विघ्न काम गरेको छ यो सरकारले, तपाईँहरू खेदो खन्न छोड्नु भएको छैन फेरि किन?
मलाई लाग्छ तपाईँकै प्रश्नमा नेपाली काङ्ग्रेसले धेरै खेदो खनाएको छैन भन्ने कुरा डाक्टर साहबले पनि भनिहाल्नुभयो होइन। एउटा नागरिक समाज भएर उहाँ त निष्पक्ष भएर उहाँले कुरा गर्नुहुन्छ नि त, उहाँको कुरा त नेपाली काङ्ग्रेस प्रतिपक्षी पार्टी भएर एउटा प्रतिस्पर्धी पार्टी भएर पनि काङ्ग्रेसले जति विरोध गर्नुपर्थ्यो, जति आलोचना गर्नुपर्थ्यो त्यो गरेको छैन भन्ने कुरा छ। त्यो भएको हुनाले काङ्ग्रेसले खेदो खने भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस यति बेला आफू निर्वाचनबाट पराजय भएपछि हाम्रो चाहना के हो भने सरकारलाई डिस्टर्ब नगरौँ, जनमत छ, यो सरकारले केही काम गरोस्, सरकारले राम्रो काम गरोस् र नेपाली काङ्ग्रेसले चाँडै यो सरकार चाहिँ फेल भयो भनेर भन्नुपर्ने अवस्था चाहिँ नआओस्। र तपाईँले भने जस्तै हुने बिरुवाको चिल्लोपात भने जस्तै हामी चाहन्थ्यौँ सरकारले राम्रो काम गरोस् र नेपाली काङ्ग्रेस, नेपाल तरुण दल, काङ्ग्रेसका भारतीय संस्थाहरू सडकमा जानु नपरोस्, विरोध गर्नु नपरोस्, यो सरकारको राम्रो काम गर्यो भने त हामी पनि यो देशको नागरिक हो भन्ने हाम्रो चाहना थियो। तर हामीले यो सरकारलाई पास भयो भनेर भन्दाखेरि पनि यो पूर्णतः असफल भइसकेको सरकार छ, पूर्णतः फेल, पूर्णतः यसले के चाहिँ राम्रो काम गर्यो त्यसबाट सुरुवात गरौँ।
कहाँ कहाँ नराम्रो काम गर्यो यसले, कहाँ कहाँ नराम्रो काम गर्यो
मलाई लाग्छ के राम्रो काम होइन कि के चाहिँ के नराम्रो काम, के चाहिँ राम्रो काम गर्यो, केही पनि छैन, एउटा पनि काम गरेको छैन।
अनि भनिदिनुहोस् त ल,
यो सरकारले एउटा मात्रै काम गरेको छ मलाई लाग्छ, उखानका टुक्काहरू हाल्ने, ठुला गफ गर्ने, ठुला भाषण छाट्ने, चाहिने नचाहिने कुरा गर्ने, समय बर्बादी गर्ने, एउटा मनोरञ्जन दिने काम चाहिँ गरेको छ।
गर्यो के के त नराम्रो?
अहिले अरू टेलिभिजनमा चाहिँ यो पहिला विभिन्न तितो सत्य, मेरी बादशाही कार्यक्रमहरू आउँथ्यो र जनतालाई मनोरञ्जन हुन्थ्यो। अहिले उहाँहरूले दिन छोड्नुभयो, दिपक राज गिरी को कोले त्यो कार्यक्रम दिन छोड्नुभयो, केपी ओलीबाट देशले मनोरञ्जन प्राप्त गर्ने बाहेक केही पनि काम भएको छैन। उहाँले नै हो हिजो सबभन्दा बढी चाहिँ पेट्रोलियम पदार्थमा एक पैसा बढ्यो भने सडकमा कार्यकर्ताहरू गएर जुलुस लाग्नुहुन्थ्यो, शेरबहादुर देउवाको पुतला जलाइन्थ्यो। आज यो सरकार आएपछि झन्डै 15 पटक तपाईँको के अरे पेट्रोलियम पदार्थमाथि के अरे मूल्य बढाएको छ। महँगी तपाईँको जनताले आज साग किन्न सक्ने, चामल किन्न सक्ने, पिठो किन्न सक्ने तपाईँको आज सक्ने अवस्था छैन, बढेर गएको छ। तपाईँको भ्रष्टाचारको अवस्था तपाईँको झन् तपाईँको बढेर गएको छ। बलात्कारको कुरा गर्नुहुन्छ भने त यो सरकारको उपहार जनतालाई चाहिँ बलात्कार, भ्रष्टाचार र बलात्कार जस्तो भएको छ।
हा
हरेक दिन नेपाली चेलीहरू, नेपाली बहिनीहरू हरेक दिन दिनभरि बिहान बेलुका साँझ बलात्कार भएको घटना हामीले सुन्नु परेको छ। यो देशको गृहमन्त्री बादल कमरेड हुनुहुन्छ, उहाँलाई बादल लाया जस्तै भइरहेछ, उहाँ खै के के गफ गर्नुभएको छ कुरै बुझ्न नै गाह्रो छ होइन।
रोशनजी त्यस्तै हो, बडो रमाइलो त।
हरेक ढङ्गले तपाईँको सरकार त हरेक ढङ्गले असफल भएको छ।
किनार त हुँदै होइन। विषय के हो भन्दाखेरि यहाँ कस्तो कस्तो बनाइरहेछ भन्दाखेरि हिजो चाहिँ के भन्दाखेरि भ्रष्टाचारै थिएन, हिजो अनियमितता नै थिएन, हिजो चाहिँ नि मुलुकमा अन्य खालका समस्या सिर्जना भएका थिएनन् र अहिले केपी ओलीको सरकार बनेपछि सबै समस्याहरू आएका हुन् भन्ने ढङ्गले विश्लेषण गरिँदैछ।
होइन, अब यो
यो होइन।
अनि हिजो खराब बस्नेतजी, हिजो खराब थियो, हिजो खराब थियो र आज तपाईँलाई जिता होला नि त।
कुरा के हो हिजो, कुरा के हो, कुरा के हो भने म तपाईँको कुरा सुन्नु, म भन्छु, म तपाईँलाई भन्छु, हिजो जे राज्य सत्ता राज्य सञ्चालन गर्ने सन्दर्भमा जे कमी कमजोरीहरू हिजो भए, त्रुटिहरू भए, त्यसको परिणाम अहिले हामी भोग्दैछौँ।
तपाईँ हामी हिजो खराब थियो आज पनि खराब गर्न पाउनु पर्यो भन्ने कुरा त ठिक भएन नि त।
ए
लामो समयदेखि नेपाली कङ्ग्रेसले सरकार सञ्चालन गर्दाखेरि
काङ्ग्रेसको पालामा हुँदाको बलात्कार यति बेला उजागर भयो
बलात्कार भन्दा समाजको बनावट
होइन? काङ्ग्रेसको पालामा भएको बलात्कार यति बेला उजागर भयो, काङ्ग्रेसको पालामा भएको मूल्यवृद्धि यति बेला उजागर भयो।
नेत्र सुन्नुहोस्, होइन, हिजो पनि मूल्यवृद्धि थियो। मूल्यवृद्धि भनेको एउटा उहाँले पेट्रोलियम पदार्थको कुरा गर्नुभयो, कति सजिलो गरी उहाँले भन्नु, यो त स्वचालित ढङ्गले चाहिँ मूल्य निर्धारण हुन्छ।
अनि
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढेको छ, त्यो नेपाली कङ्ग्रेसलाई थाहा छ।
किन हिजो तपाईँहरू सडकमा विरोध गर्नुहुन्थ्यो?
अनि अहिले मूल्यवृद्धि बढेको छ भनेर उहाँले डङ्का पिट्दैन, यो पाइन्छ।
ए बस्नेतजी, तपाईँ जवाब दिनुहोस् त।
यो जनतालाई भ्रम छर्ने काम, जनताहरू उहाँहरूले भनेको जस्तो जनताको स्थिति छैन अहिले।
अनि सुन्नु न, हिजो अहिले सुन्नुहोस् गोपालजी, हिजो स्वचालित के अरे मूल्यवृद्धि हुन्थ्यो भने तपाईँका चाहिँ युवा सङ्घ के अरे अखिलका साथीहरू किन नारा लाउँथ्यो, किन सडक जाम गर्थे?
हिजो स्वचालित थिएन। कतिपय बेलामा यो भर्खरै भएको, यो भर्खरै एक दुई वर्ष मात्रै हो, डाक्टर साहबलाई थाहा छ, यो भर्खर
अनि हिजो सुन्नु न, हिजो स्वचालित थियो भने डाक्टर साहब हुनुहुन्थ्यो, हिजो स्वचालित थियो भने नारा किन लाउनुहुन्थ्यो तपाईँहरू? सडक जाम किन गर्नुहुन्थ्यो? पुतला किन जलाउनुहुन्थ्यो तपाईँहरू? ए अनि आज चाहिँ तपाईँको पार्टीले जे पनि गर्न मिल्ने तपाईँको सरकारले।
डाक्टर साहब म तपाईँसँग आएँ, समय 7 महिना अगाडिको सम्झ्यौँ एकपटक दृश्यमा। अस्थायी मुकाम घोषणा गरेकै विषयमा लिएर सडकमा आगो बलिरहेको थियो।
प्रदेश सभा बस्नेहरू हलहरू थिएनन्, भवनहरू थिएनन्, नीतिगत व्यवस्था थिएन, कर्मचारी पुर्याइएको थिएन। त्यो प्रतिकूलतालाई बिस्तारै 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 ट्र्याकमा ल्याएर अनुकूलता मात्र ल्याउँदै गरेको बस्नेतजीले भने जस्तै कतिपय कुरा सत्य नै हुन्। अनि यति विघ्न, तुच्छ गाली, टिप्पणी तपाईँहरू जस्तै बौद्धिक वर्ग, उहाँले त भन्नुभयो तथाकथित बनाउनाहरूले पनि भनिसक्नु हो, किन यो?
होइन, अब तथ्यबाट आएको कुरालाई कन्सिडरेसनमा लिनुपर्छ, दलहरूले त्यसलाई अपनाउनु पनि पर्छ। मैले 5वटा 6वटा बुँदाहरू भनेको छु, ती 5वटा 6वटा बुँदा पनि हाम्रो तर्फबाट आएका, प्रमुख प्रतिपक्ष तर्फबाट आएका पनि होइनन्, त्यो चाहिँ सरकारकै तर्फबाट आएका हुन्। मैले भने नि त सुनकाण्डको कुरा, सिन्डिकेटको कुरा, एनजिओलाई पारदर्शी गर्ने कुरा, सडकको खाल्डाखुल्डीको कुरा
त्यो छैन ट्र्याकमा।
खोइ कहाँ आएको छ त?
तपाईँलाई सोध्दैछु,
त्यही त कहाँ पुतली सडकको एउटा सूचनाको लागि म भन्छु, पुतली सडकको चोकको ढल फुटेको अहिले चाहिँ म देखिरहेको छु एक महिनादेखि,
काङ्ग्रेसको पालामा अरे त
जसोको पालामा भए पनि त्यो त फुटिरहेको देख्छु म।
अहिले बनाए खाल्डाखुल्ली होइन भन्नु।
अब खाल्डाखुल्डीको कुरामा प्रधानमन्त्रीले भन्नुभयो यो खाल्डाखुल्डी मैले पारेको हो र?
प्रधानमन्त्री रेल ल्याउन लाग्नु भएको छ, खाल्डाको चिन्ता छैन अहिले उहाँलाई।
सुधार पनि देखिनु पर्यो कि सुधार भएका कामहरू पनि देखिनु पर्यो।
डाक्टर साहब, म डाक्टर साहबलाई भन्न चाहन्छु, अहिले प्रधानमन्त्रीलाई रेलको चिन्ता छ, कहाँ खाल्डा देख्नु भएको छ त? आफ्नो अगाडिको खाल्डा देख्नु भएको छैन, आज पानी जम्ने देख्नु भएको छैन, रेलको सपना हिँड्नु भएको।
अब तपाईँकै कुरा गर्दा यिनले राष्ट्रवादको अडान लिए, यिनी राष्ट्रवादी नेता हुन् भनेको खड्गप्रसाद ओलीलाई भन्ने तपाईँ नै हो एक समय।
हो नि त, त्यो बेला लिएको थियो, लिएको भन्यो, अहिले लिएको छैन, छैन भन्यो, अब के गर्ने हो?
किन सत्य सराप गर्नुहुन्छ ती
सत्तो सरापै छैन, सिनारियो नि एउटा।
एउटा व्यक्ति कहिले राष्ट्रवादी कहिले राष्ट्रवादी हुन्छ?
नो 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 नो, त्यो अडान थियो नि त, त्यो अडान लिएकै कुरा हो। अहिले त्यो अडानको सन्दर्भमा विवादहरू आए होइन, त्यो आएको कुरा पनि त भनिदिनु पर्यो कि त। हिजो भन्दाखेरि चाहिँ क्या बात भन्ने, आज नभन्दाखेरि चाहिँ अघि सत्तो सराप भन्नुभयो नि तपाईँले, त्यो चाहिँ सत्तो सराप हो। हामी त गुण र दोषको आधारमा भन्छौँ। प्रमुख प्रतिपक्षको भूमिकाको पनि मूल्याङ्कनको प्रश्न तपाईँले गर्नुभयो भने
तपाईँले प्रमुख प्रतिपक्षको कुरा ल्याइहाल्नुभयो, ल यो सरकार ट्र्याकमा रहेन, काम गरेन, उसैले आफैले उठान गरेको मुद्दाबाट ब्याक भयो तपाईँकै शब्दमा। प्रमुख प्रतिपक्षले त त्यसलाई ट्र्याकमा ल्याउन सक्नु पर्थ्यो नि,
हो, त्यो त्यहाँ पनि गल्ती छ, उसको भूमिका रचनात्मक हुन सकेको छैन। कहिले ऊ गोविन्द केसीको मुद्दाबाट बहकिरहेको छ, कहिले उसले चाहिँ कञ्चनपुरको विषयलाई आफ्नो बनाइराखेको छ, उसको आफ्नै विषय त केही पनि आइरहेको छैन। फेरि यो त सत्य हो।
किन चुक्यो कङ्ग्रेस?
अब सायद मैले त नेतृत्वमै प्रश्न उठाएको छु त्यो प्रमुख प्रतिपक्षको हकमा चाहिँ जहाँ यसको नेतृत्व पुगिराखेको छ त्यसको परिणाम यही हुन्छ भन्ने कुरा त मैले काङ्ग्रेसको 13औं महाधिवेशनको मैदानमै भनेको कुरा हो। त्यसपछि एउटा समय थियो संसदीय दलको नेता परिवर्तन गरेर हारलाई शक्तिमा बदल्ने एउटा थियो पोइन्ट, त्यहाँ पनि काङ्ग्रेस चुक्यो। त्यसपछि त उसले स्वाभाविक रूपमा एउटा गल्तीको परिणाम त अर्को गल्ती नै हुन्छ।
अनि आशा चाहिँ कोबाट गर्ने? सत्ता पक्ष पनि लिगभन्दा बाहिर छ, प्रमुख प्रतिपक्ष पनि त्यसलाई ट्र्याकमा ल्याउन सक्दैन, गर्ने कोबाट त आशा?
अब आशा इमान्दार भन्ने हो भने त अब एउटा वैकल्पिक नेतृत्वतिर जानुपर्छ हामीले।
त्यो भनेको को?
त्यो भनेको मै हुन सक्छु, मै जस्ता मान्छे अरू हुन सक्छन्, यही दलभित्रका राम्रा मान्छे।
राजनीति।
मैले त अझ के भनेको छु भने यही भित्रका राम्रा मान्छे खोजौँ न, यही भित्रका अलिकति सृजनशील मान्छेहरू, त्यो एउटा विकल्प हुनसक्छ। अब हामी कुनै विकल्पमा नजाने हो भने त नियतिले हामीलाई जे छुट्याइदिएको छ अब त्यो फल भोग्नु पर्यो हामीले।
हस्, तपाईँसँग के कुरा बस्नेतज्यू, तपाईँसँग आएँ। 2/3 विवेक, त्यही 2/3 मत दिने जनताको विरुद्ध लगाउँदा यो सरकारलाई शरम लाग्दैन?
कहाँ लगायो त्यसरी, केमा लगायो,
मूल्य वृद्धिमा लगायो, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरायो।
कसरी? मैले अघि पनि भने
आजको दिनमा पेट्रोलको मूल्य बढिसके पछाडि गाडीको भाडा बढेको छ, गाडीको भाडा बढे पछाडि हरेक उपभोग्य सामग्रीको 15 देखि 20% मूल्य वृद्धि भएको छ।
सिन्डिकेट घटाउने भनेर अहिले भाडा बढायो नि फेरि भर्खर दसैँको मुखमा 10%।
लाग्दैन शरम यो सरकारलाई?
यो सिन्डिकेट अन्त्य भएकै छ। सिन्डिकेट चाहिँ के भन्दाखेरि जुन ढङ्गले सरकारले सिन्डिकेटको सन्दर्भमा काम गरेको छ,
होइन, सिन्डिकेटतिर नजानुहोस्, मैले तपाईँलाई सोधेको प्रश्नको जवाब दिनुहोस्। यो सरकारलाई शरम लाग्छ कि लाग्दैन?
मैले अघि पनि तपाईँलाई भने सरकारको सन्दर्भमा फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारका सन्दर्भमा जसरी मूल्याङ्कन गर्ने काम विश्लेषण म आउँदैछु, म तपाईँको प्रश्नमा आउँदैछु, जुन गर्ने काम हुँदैछ
होइन, मैले मूल्याङ्कन गरेको होइन, मैले तपाईँलाई प्रश्न सोध्दैछु, यो सरकारलाई शरम लाग्छ कि लाग्दैन? चाडबाडको मुखमा भाडा बढाइदिने, ढुवानी खर्च पनि बढाएको नाममा सबै व्यापारीहरूले सबै उपभोग्य सामग्रीको 20 देखि
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढेको छ।
अनि कम्युनिस्टको सरकार यो जनताको हो, यो श्रमिकहरूको सरकार भने किन ढ्वाङ दिन्छ, दुहाई दिन्छ सरकार?
विगतको सरकारहरूले नै स्वचालित प्रणाली लागू गरेका छन्। विगतकै सरकारहरूको पालादेखि स्वचालित प्रणाली पेट्रोलियम पदार्थमा लागेको छ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढेको छ, यो जगजाहेर छ, यो सामान्य नागरिकले पनि यो कुरा बुझेको छ। त्योसँग जोडिएर कतिपय चाहिँ भने मूल्यवृद्धि भएको कुरा सत्य हो, तर त्यसमा चाहिँ भने सरकारको पूर्णतया दोष छ भन्ने कुरा गलत हो। सरकारलाई कतिखेर तपाईँले दोष लगाउन सक्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढेको छैन, पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएको छैन, काला बजारीहरूले चाहिँ के भन्दाखेरि टाउको उठाइरहेका छन्, कालो बजारीको पक्षमा सरकारले काम गरिरहेको छ भनेदेखि तपाईँले प्रश्न गर्नु स्वाभाविक हो।
तर संसदमै 10 गते संसदमै अमरेश कुमार सिंहले यो दलालहरूको सरकार, कालो बजारियाको सरकार भनिसक्नु।
तर कतिपय कङ्ग्रेसले दलालहरूको सरकार नभने बिचरा कङ्ग्रेस हालत गएको निर्वाचनमा के हालत भयो, जनाधार कस्तो छ भन्ने बुझेको छ।
तपाईँकै पार्टीको वरिष्ठ नेताले भनिसक्नुभयो त,
त्यस पछाडि त्यो स्थितिमा अमरेश कुमारले भन्ने कुरा स्वाभाविक हो।
तपाईँकै पार्टीको वरिष्ठ नेताले भनिसक्नुभयो देश डुब्न लाग्यो, त्यो त कङ्ग्रेसले भने होइन।
हाम्रो पार्टीको नेताले भन्ने कुरो, जनताले भन्ने कुरो, यो सरकारले राम्रो काम गर्नु पर्यो, अझै राम्रो कामका साथ सरकार अगाडि बढ्नु पर्यो भन्ने कुरा स्वाभाविक हो। सरकारले राम्रो काम गर्नुपर्छ भन्ने त हामी अघि डाक्टर साहबले भने हामी सबैको कुरा हो। तर मैले तपाईँलाई आग्रह गर्न खोजेको कुरा के हो भने सरकारको जुन ढङ्गको अहिले अंशमा समग्रतामा सरकारको विश्लेषण गरिनु पर्यो कि सरकारले सपना देखाउने कुरा गलत हो। रेल बनाउँछु, पूर्व पश्चिम राजमार्ग बनाउँछु लगायतका जति पनि अहिले चाहिँ नयाँ योजनाहरू सरकारले थालनी गर्ने उद्घोष गरेको छ, घोषणापत्रमा व्याख्या गरेको छ, त्यो कुरा भन्ने कुरालाई चाहिँ के भन्दाखेरि उखान टुकाको विषय भन्न पाइन्छ?
ए बाबा, अहिले हामीलाई खाल्डो पुरिदिनुहोस् न, रेल चाहिएन सपना भन्न नपाउने
म एउटा कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, म सुन्नुहोस्, होइन सुन्नुहोस्, आज जुन ढङ्गले सरकारको मैले अघि पनि भने 7 महिना, जम्मा 7 महिना भएको छ सरकार निर्माण भएको। यस्तो गरिँदैछ कि 4 वर्ष केपीले सरकार चलाइसक्यो, 5 वर्षको लागि म्यान्डेट दिएको थियो, 4 वर्ष गरेर पनि 2-3 महिना गइसक्यो, तर सरकारको गति चाहिँ के भन्दाखेरि जुन घोषणापत्रमा उल्लेख भएको थियो, नेकपाले जुन ढङ्गले चाहिँ के भन्दाखेरि कमिटमेन्ट गरेको थियो, जनताको बिचमा जे बाचा गरेको थियो त्यो पुरा नभएको हिसाबले जुन व्याख्या गरिँदैछ त्यो गलत कुरा हो।
होइन। तपाईँ यति एउटा जवाफ दिनुहोस् त, यो 12-27 कुरा नगरौँ बस्नेतज्यू, जम्मा यति जवाफ दिनुहोस्। मूल्यवृद्धि त विगतमा पनि तेलको भएकै थियो, त्यति बेला भाडा बढेको थिएन।
थियो, भाडा बढेको थियो, भाडा बढेको थियो, भाडा पनि घटेको थियो।
चाडबाडको मुखमा, तपाईँलाई भनिदिन्छु कति महिना पछाडि भाडा बढेको, 3 वर्षपछि।
होइन, तपाईँ गलत हुनुभयो, तथ्य राख्नु न।
चाडबाडको मसँग तथ्य छ, चाडबाडको मुखमा जनतालाई भाडा बढाएर गर्न खोजेको के
भाडा सुन्नु, यसको के हो भन्दाखेरि तपाईँले सबै कुरालाई चाहिँ सकारात्मक नकारात्मक दुई हिसाबले विश्लेषण गर्नुपर्छ। भएको के हो भन्दाखेरि सिन्डिकेट अन्त्य गर्नको लागि सरकार लागेको हो, व्यवसायीहरू चाहिँ के भन्दाखेरि सरकारी विरुद्धमा लागेका हुन्, पेट्रोलियम पदार्थको भाउ बढेको हो, पेट्रोलियम पदार्थको भाउ बढेका सन्दर्भमा चाहिँ के भन्दाखेरि भाडा समायोजन गर्नुपर्छ भन्ने माग राखेको सन्दर्भमा दुई पक्ष छलफल वार्तालाई चाहिँ नियोजित ढङ्गले चाहिँ के भन्दाखेरि सम्बोधन गर्ने हिसाबले चाहिँ यो कुरा आएको हो।
भनेपछि सिन्डिकेटवालालाई पोसेको।
त्यस कारणले गर्दाखेरि यसलाई सिन्डिकेटवालालाई पोसेको होइन, तर के भने
खै ठिक छ, तपाईँसँग म केही बेर आउँछु। भूपेन्द्रजी, म तपाईँसँग आएँ।
हजुर,
डाक्टर साहबले भन्नुभयो काङ्ग्रेसको मुद्दा त केही छैन, डाक्टर केसी अनसन बसिदिनुपर्छ, देशभर कता कता कुना काप्चामा बलात्कार हुनुपर्छ अनि काङ्ग्रेसको मुद्दा अघि आउँछ।
अनि मैले तपाईँलाई अघि सुरुवात पनि भनेको थिएँ मैले, जस्तो नेपाली यो एउटा कुरा मेरो आफ्नो केही पर्सनल कुरा पनि होला, अनि जस्तो अनि मैले अनि उहाँको कुरामा सहमत छु म, अनि डाक्टर साहबको कुरामा म सहमत छु।
होइन, तपाईँ डाक्टर साहबले भन्नुभयो, तपाईँ त्यसलाई तर्कले काट्नु।
मैले अलिकति क्लियर गर्न खोजेको, जस्तो हामी जस्तो अहिले जुन उहाँले बस्नेतजीले भने जस्तै पनि एउटा कुरा अहिलेको जुन सरकार छ निर्वाचनबाट आएकै सरकार हो, काङ्ग्रेसलाई मन परे पनि नपरे पनि, कसैलाई मन परे नपरे पनि यो निर्वाचनबाटै आएको यो सरकार भएको हुनाले नेपाली काङ्ग्रेस चाहिँ तत्काल, किनभने आफू पनि हिजो भर्खरै सत्तामा बसेको पार्टी हो काङ्ग्रेस, आज प्रतिपक्षमा पुगेको छ। त्यसैले आफू प्रतिपक्षमा पुगेको चाहिँ झोकमा चाहिँ सरकारका विरुद्धमा चाहिँ आँधी बेहेरी सिर्जना गर्ने, आफै आन्दोलन घोषणा गर्ने र सशक्त ढङ्गले सरकारै फाल्छौँ भनेर हिजो जसरी एमाले आफू प्रतिपक्षमा हुँदाखेरि सडकमा तपाईँ टायर बाल्ने, ऱ्यालिङ भत्काउने, सरकारी साधन ध्वस्त पार्ने काम गर्थ्यो, त्यो नेपाली काङ्ग्रेस गरिरहेको छैन। अहिले तपाईँले होइन काङ्ग्रेसलाई तपाईँहरूले त्यसरी देखिरहनु भएको छैन, मैले माने।
एमाले त्यस्तो गर्यो विगत
तर यसमा हाम्रो भनाइ के हो भने बस्नेतजीको कुरालाई पनि हामीले यसमा अलिकति समायोजन गर्दाखेरि हामी पनि के चाहन्छौँ भने कमसेकम यो सरकारले केही काम गरोस्, सरकारले पनि केही समय हामीले दिउँ, त्यो एउटा लोकतन्त्रको धर्म पनि हो। नेपाली काङ्ग्रेसले तत्कालै चाहिँ सरकारले धारे हात लाएर गाली गरिहाल्नुहुन्न भन्ने हाम्रो चाहना चाहिँ हो। तर समस्या के भयो हो, समस्या चाहिँ के भयो भने तपाईँले भने जस्तै कि हामीलाई पनि नागरिक समाजदेखि डाक्टर साहबदेखि सारा नागरिक समाज बौद्धिक समुदायले के भन्न थाल्यो भने होइन, प्रतिपक्ष किन चुप लागेको छ, अलिक कडा हुनु पर्यो, आक्रामक हुनु पर्यो, सरकारले खत्तम पार्यो, बर्बाद पार्यो भने जनताबाट आवाज आइरहेछ, त्यो कुरा देखिरहेको छ।
सडकै अवरोध गरिसक्नुभयो,
अब जनताको कुरा पनि छोड्नुहोस्, अर्को कुरा जुन यो कम्युनिस्ट पार्टी तपाईँको बनाएको छ अहिले होइन, यो पार्टीकै नेता वरिष्ठ नेता माधव नेपाल मुलुकको प्रधानमन्त्री भएको मान्छे उहाँले समेत यो सरकारको विरोध सुरु गरिहाल्नुभयो। अब नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो परिसकेको अवस्था तपाईँको भने नेपाली काङ्ग्रेसले त काङ्ग्रेसभन्दा एक कदम अगाडि प्रतिपक्षी भएर त्यो पार्टीभित्रकै मान्छेहरू निस्किनु पर्यो भने ठिक छ, काङ्ग्रेसलाई जे कमजोरी लाउनुहुन्छ हामी स्वीकार्छौँ, काङ्ग्रेसका कमजोरी छन् हामी सुधारौँला, तर प्रश्न कुरा निष्कर्ष चाहिँ के हो भने यो सरकार चाहिँ पूर्णतः असफल, काम नलाग्ने, खालि गफ गर्ने, खालि उखानका टुक्का, खालि गीत गाउने सरकार बाहेक केही पनि होइन भन्ने कुरा त उहाँ त्यही पार्टीकै नेताले विरोध गरेपछि काङ्ग्रेसको त के भूमिका कुरा भएर। त्यसरी नेपाली काङ्ग्रेसले अहिले नेपाली काङ्ग्रेस के चाहन्छ भने भूपालजी म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसको एउटा कुरा म भन्छु, नेपाली काङ्ग्रेस चाहिँ अहिले एकछिन बसेपछि
पार्टीको नेताले विरोध गर्नु भएको छैन है, उहाँले अब त्यो भन्नुभयो कि त्यस्तो होइन। के भन्नुभयो? हाम्रो पार्टीको वरिष्ठ नेताले उहाँले भने जस्तो गरिकन विरोध गर्नु भएको होइन। उहाँले त कस्तो भने सरकारकै विरुद्धमा उत्रिसक्नुभयो भन्ने, सरकारले काम गर्नु पर्यो भनेर भन्ने कुरा चाहिँ सकारात्मक ढङ्गले उहाँले भन्नुभएको छ।
सुन्नुहोस् है, होइन त्यो जनतालाई थाहा छ त्यो कुरा त होइन,
त्यसलाई चाहिँ
ठिक छ, उहाँले के भन्नुभएको छ, उहाँहरू नेपाली काङ्ग्रेसको कुरा चाहिँ के हो भने अब जे घटना घट्छन्, जस्तो निर्मला पन्त एउटा हाम्रो चेलीमाथि बलात्कार भएर हत्या हुन्छ र त्यो हत्याका चाहिँ अपराधीलाई जब सरकार आफै षड्यन्त्र गरेर षड्यन्त्रका तानाबुना बुनेर बचाउन खोज्छ भने त्यसमा नेपाली काङ्ग्रेसले बोल्नै पर्छ कि नेपाली काङ्ग्रेस पार्टी भएर यो मुद्दामा चाहिँ नबोल्ने भन्ने कुरा हुँदैन।
होइन, तपाईँलाई मेरो प्रश्न, डाक्टर साहबले लगाउनु भएको सङ्गीन आरोप मान्ने हो भने काङ्ग्रेससँग मुद्दा छैन, अर्कोले उठाइदिनुपर्छ भन्नुभयो नि।
नेपाली काङ्ग्रेसले यो विषयमा होइन, मैले त्यो दुई तिनवटा कुरा गरेँ त, मैले कति कुरा चाहिँ सरकारलाई पनि हेरौँ भन्ने भयो नम्बर एक, नम्बर दुई जुन समसामयिक मुद्दाहरू छन्, निर्मला पन्त लगायतका मुद्दाहरू छन्, त्यो मुद्दामा काङ्ग्रेसले चाहिँ यो राजनीतिक मुद्दा भएन भनेर नबोल्ने कुरा भएन, जनतासँग जोडिएको मुद्दामा बोल्नै पर्यो। बाँकी अरू कुरा पनि तपाईँले भने जस्तै काङ्ग्रेसका पनि कमजोरीहरू छन्, हामीले हाम्रो पार्टीभित्र पनि धेरै सुधार गर्नु जरुरी छ, पार्टीले नयाँ ढङ्गले अगाडि बढ्नु जरुरी छ, त्यो कुरा हामी स्वीकार्छौँ। र अझ यो सरकार अझै पनि हामी कामना गर्छौँ कि तपाईँले भने जस्तै हामीलाई आरोप लाउने काहीँले केही पनि गरेको छैन, विरोध गरेन भन्ने अवस्था नआओस्, सरकारले राम्रो काम गरोस्। तर त्यो गरेन भने नेपाली काङ्ग्रेसले अब सशक्त ढङ्गले सरकारका चाहिँ गलत क्रियाकलापको विरुद्धमा तपाईँहरूकै प्रश्न नआउने गरी चाहिँ एउटा नयाँ खालका एजेन्डाहरू ल्याएर सरकारका गतिविधिका विरुद्धमा चाहिँ काङ्ग्रेस सशक्त भएर जान्छ, जानुपर्छ।
डाक्टर साहब तपाईँसँग आएँ, यो एक समय खुब सुनिन्थ्यो, हामी सानै थियौँ, केटाकेटी थियौँ, अलिक निर्मम टिप्पणी र त्यो तपाईँहरूले त्यसलाई हेको दृष्टिकोणले मान्ने हो भने यी बुढाखाडा नेताले काम गरेनन्, बुढाखाटा नेताका विरुद्ध अब त युवा पुस्ता यस्तो आयो जसले राखो जस्तै छ। ती त्यस्ता भनाउँदा नेताहरू पनि मेन स्ट्रिमको पोलिटिक्समा पुगिसके, परिणाम त त्यस्तो देखिएन फेरि।
अनि यो चाहिँ बरु सामयिक विषय छ, उहाँहरू जस्तो युवाहरूको छेउमा यो भन्नु उपयुक्त पनि होला जस्तो मलाई लाग्छ। एउटा के गर्नु पर्यो भनेदेखि टु टर्म सिस्टम ल्याउनु पर्यो क्या अब देशमा। राजनीतिलाई धन्दा बनाउनु भएन। जीवनभरि ब्रह्मनाल पुग्दासम्म पनि मन्त्री प्रधानमन्त्रीको सपना साँची राख्ने, योबाट दलहरूलाई मुक्त गराउनु पर्यो हामीले। र अब आउने निर्वाचन र अरू प्रक्रियाहरूमा एउटा एजेन्डा बन्नु पर्यो कि टु टर्म सिस्टम। कुनै अब 70को त एमाले हुँदाखेरि यही पार्टीले पनि 70को बोर्डर लिएर आएको थियो। अब यो पनि बोर्डर तोड्यो भन्ने म सुन्दैछु, किन बुढाहरूलाई अझै प्रधानमन्त्री हुनु छ, अझै के के हुनु छ तिनीहरूलाई, तिनका श्रीमतीहरूलाई नबनाए फेरि नहुने कतिको त्यो मजबुरी पनि छ। त तिनका श्रीमतीलाई व्यवस्थापन गर्न त लोकतन्त्र ल्याएको होइन होला नि त। शहीदका श्रीमतीहरू मागेर हिँडिरहेका छन्, यिनका मनपर्दाहरू चाहिँ मुजा हल्लाएर हिँड्छन् चाहिँ हाउसमा। यो राम्रो कायदा होइन नि त यो।
अनि त्यस्तो देखिदेखि त्यसको चाहिँ साक्षी बस्ने युवाहरू किन प्रश्न?
बाफ्रे, यो झन् महत्त्वपूर्ण प्रश्न भयो। म युनिभर्सिटीमा 35 वर्ष पढाएँ होइन, त्यसमध्येको 15 वर्ष यता मैले गुजारेँ। विद्यार्थी युनियनको भूपेन्द्र जङजी नै नेता होला सायद त्यहाँ। अब अहिले यो 15 वर्ष बितिसक्यो, उहाँहरू लेबोरेटरी त विद्यार्थी हो नि त, त्यहाँबाट नेतृत्व निश्रित भएर चाहिँ माथि दलमा आउने हो। जस्तो अहिलेका जम्मै गगन थापा भनौँ, योगेश भट्टराई भनौँ, गुरुराज घिमिरे भनौँ, कति राम्रो राम्रो Pradeep Paudel, all the leaders, even Ramkumari Jhankri and Nabin Lama, तिनीहरू पनि यही लेबोरेटरीबाट आएका नेताहरू हुन्। उहाँको ब्याकग्राउन्ड मलाई थाहा भएन, तर उमेर हुँदा उहाँ पनि यङ देखिनुहुन्छ, त्यहीँबाट आउनुभयो होला उहाँ पनि
हामी एउटै
खेमराज भट्टराई पालाको उहाँ उपाध्यक्ष हो खेमराज भट्टराई,
होइन। अब हाम्रा घनश्याम भूषाल त्यहीँबाट, सारा त्यहीँबाट आएका छन्। 15 वर्षदेखि यी बुढाहरूले यो लेबोरेटरीलाई बन्द गरेर यो के गर्नु खोजेको यिनीहरू?
होइन? उहाँहरू किन बोल्नुहुन्न त त्यो हुँदा पनि भनेको मेरो होइन, तपाईँलाई के लाग्छ?
अब त्यो उहाँलाई सोध्नु, यी हुनुहुन्छ दुइटै।
उहाँहरूले त भन्नुहुन्न, डर लाग्ला।
अब मलाई त के लाग्छ भनेदेखि ऊ बेला मैले लेखेको थिएँ करिब 52-55 सालदेखि नै होइन, स्वाभिमान हराएको पार्टी हेर्नु छ भने एमालेलाई हेर, प्रजातान्त्रिक संस्कार हराएको पार्टी हेर्नु छ भनेदेखि काङ्ग्रेसलाई हेर।
हे
मैले यस्तो भनेको थिएँ त्यो बेला, किनभने अघि तपाईँले भन्नुभएको उत्तर नै त्यही हो कि आज युवाहरूमा पनि स्वाभिमान चाहिँ गुम्यो।
किन होइन? तपाईँ अहिले भन्दै हुनुहुन्छ बडो घतलाग्दो तरिकाले अगाडि भन्नुभयो, नेताका श्रीमतीहरू व्यवस्थापन गर्न यो लोकतन्त्र ल्याएको हो र होइन भने नेताका श्रीमतीहरू मुजा हल्लाउँदै हिँडे देख्नु परेको छ भने तपाईँले अघि त्यही शब्द प्रयोग गर्नुभयो हो।
म यही शब्द प्रयोग गरिरहेको छु नि त, बर्ताव हो नि त यो।
ठिक छ,
अनि त्यसको साक्षी किन उनीहरू बसिरहेछन्? विद्यार्थी कालमा त बडो खुन तातिन्थ्यो नि उनीहरूको टायर बाल्न,
त्यही मैले भने उहाँ हाम्रा पालामा उहाँहरू जस्तो थिएनौँ हामी। सिक्किमको प्रकरण आयो, प्यालेस्टाइनको प्रकरण आयो, अरू प्रकरणहरू आयो भने हामी तुरुन्तै सडकमा पनि आउँथ्यौँ। यो पनि थियो, महँगीको हकमा पनि यही थियो, जनजीविकाको हकमा पनि यही थियो र अरू कैयौँ मुद्दाहरू पनि थिए। ल ठिक छ, अहिले लोकतन्त्र आयो, त्यो विषय ज्वलन्त छैन मैले माने, तर शिक्षण संस्थाहरू त यही अवधिमा बर्बाद भए, अस्पतालहरू बर्बाद भए, राम्रो शिक्षाको अहिले रोजगारीमूलक र चाहिँ बजार अनुकूलको मेन पावर प्रोडक्सन गर्ने लिडरसिप निर्माणमा चाहिँ दलहरू चुके। त्यो चुकिरहँदाखेरि पनि युवाहरू चाहिँ मौन बसिदिए।
त्यो किन विवेक छैन?
अब स्वाभिमान उनीहरूसँग गिर्यो। जस्तो खुल्लम खुल्ला सबैभन्दा भ्रष्टाचार हुने अहिले अखडा विद्यार्थी युनियन र क्याम्पसहरू भएका छन्। खुल्लम खुल्ला, खुल्लम खुल्ला कुनै पनि क्याम्पसको नाम अहिले नै लिन सकिन्छ। अब युवाहरूले हाम्रा पालामा त हामी नै, मै क्याम्पस चिफ थिएँ त्यो बेला, हामी विद्यार्थी युनियनको प्रेसिडेन्ट आउने भयो अरे भनेपछि पहिले सतर्क हुन्थ्यो, त्यो एजेन्डा लिएर उनीहरू आउँथे। अब अहिले त भनौँ न टियु, शङ्करदेव, पीके, त्रिचन्द्र, जहाँबाट चाहिँ गगन थापाहरू आए, शङ्कर पोखरेलहरू आए, हिमाल शर्मा समेत तिनका अध्यक्ष थिए विगत कालमा। त्यहाँ किन आज त्यो अवस्था भयो? हेर्नु त ल, त्रिभुवन विश्वविद्यालयको परिसर हेरौँ, त्यहाँको व्यथिति हेरौँ, किन युवाहरू चुप लाएर बसेका छन् त?
तपाईँ एउटा जड कारण भनिदिनु न, युवाहरू त्यो बन्धक बनेर बोल्नलाई किन डराइरहेछन् त? मेरो प्रश्न यो के, तपाईँलाई के लाग्छ?
होइन, उनीहरू के भने यो जुन प्रणाली आयो, यो प्रणाली भनेको चाहिँ जसरी पनि पदमा जाने हो र पदमा जानको लागि साधन स्रोत चाहिन्छ, भ्रष्टाचार गर्नुपर्छ, अकुत पैसा भयो भने मात्रै राजनीति सफल हुन्छ भन्ने उनीहरूले देखे। जोसँग साधन स्रोत भयो ती नेताहरू चाहिँ सफल। खुमबहादुर खड्का जस्तो मान्छेले किडनी फेल्नको लागि राज्यसँग 20 लाख रुपियाँ माग्नु पर्यो,
भनेपछि नेतासँग चाकडी नगरिकन धर छैन भन्ने मनोवृत्ति।
त्यो त सिद्धिहाल्यो। पहिला जस्तो भन्नु अहिले मलाई लाग्छ उहाँको साइजीको के छ पनि मलाई थाहा भएन, तर कुनै विद्यार्थी नेता यदि ऊ एक टर्म युनियनको प्रेसिडेन्ट छ बाबा केन्द्रको नेता छ भनेदेखि ऊ कार बिना हिँडेको देखिँदैन। माओवादीको त जिल्ला कमिटीदेखि नै यो भयो, जिल्ला कमिटीदेखि नै अरू दलहरूका पनि चाहिँ वर्गीय सङ्गठनका भातृ सङ्गठनका नेताहरूले त्यो सुविधा र साधन उपभोग गरे, भ्रष्टाचारको अखडा त्यो बन्न पुग्यो, स्वाभिमान उनीहरूको सिद्धियो र अनन्तकालसम्म नेता भइरहने र त्यसलाई दोहन गरिरहने र 50 वर्षको बुढो चाहिँ अब युनियनको अध्यक्ष हुने।
हस्, म बस्नेतज्यू तपाईँसँग आउँछु। यो स्वाभिमान गिरेको राजनीति कहिलेसम्म गर्नुहुन्छ? कि तपाईँलाई युवा नेता होइन भन्ने
अब डाक्टर साहबले भनेको केही कुराहरूसँग मेरो सहमति छ। हामी जतिखेर चाहिँ विद्यार्थी राजनीतिमा थियौँ, अन्डासीको जतिखेर म नेतृत्वमा थिएँ, मैले पनि युवाहरूका लागि, विद्यार्थीहरूका लागि जुन ढङ्गले चाहिँ स्वतन्त्र विद्यार्थी युनियन अथवा चाहिँ भन्दाखेरि सङ्गठन जसरी एउटा चाहिँ यो आर्थिक लाभसँग जोडिएर भ्रष्टीकरणको बाटोमा जसरी जान खोज्दैछ, यसले मुलुकको समग्र राजनीतिलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरो त्यतिखेर पनि छलफलमा चर्चामा ल्याइएको विषय हो। मैले त्यो कुरा चाहिँ के भन्दाखेरि विभिन्न फोरमहरूमा राखेको छु। सँगसँगै कुरा के हो भन्दाखेरि यो समाजको बनावटसँग युवाहरू पनि जोडिन्छन्। नेपालको राजनीति नेपालको सामाजिक बनावटसँग जोडिएको छ। हामी लामो समयदेखि जुन सामन्तवादी संस्कारबाट जसरी जोडिएर आयौँ, हुर्केर आयौँ, राजनीतिलाई जुन ढङ्गले ग्रहण गरेर आयौँ, त्यसको अवशेष अहिले पनि बाँकी छ। नेताहरूलाई हामीले युवाहरूले घचघच्याउन नखोजेको होइन, महाधिवेशनहरू हामीले कुरा नउठाएको होइन। नेकपा एमालेको विगतको महाधिवेशनको तपाईँले विधान हेर्नुभयो भने कार्यकारी पदमा, प्रमुख पदमा दुई कार्यकालभन्दा बढी बस्न पाइँदैन, डाक्टर साहबले भने जस्तै। त्यो व्यवहारमा कति लागू भयो भन्ने कुरो एउटा समीक्षाको पाटो होला, तर त्यो हामीले निरन्तर उठाइरहेका छौँ। सँगसँगै कुरा के हो भने हामी नै पनि कतिपय सन्दर्भमा समीक्षा गर्दाखेरि नेताहरूका अघि डाक्टर साहबले भनेका जस्ता चाहिँ के भन्दाखेरि युवा पिँढीलाई स्थान दिनु पर्यो, पुरानो पिँढीले छोड्नु पर्यो, नमनिन्जेलसम्म नेता हुने प्रवृत्तिको अन्त्य हुनु पर्यो भनेर आवाज उठाउने कतिपय युवा नेताहरू अहिले राजनीतिको कर्णमा पनि छन्, पछाडि पारिएका पनि छन्। त्यो कुरा चाहिँ भने तपाईँले मसिनो गरी विश्लेषण गर्नुभयो भने भेटिन्छ। त्यस कारणले गर्दाखेरि त्यही करिब करिब के हो भने जसरी तपाईँलाई एउटा कुरा म भन्छु, करिब करिब म के कुरा स्वीकार्छु डाक्टर साहबको कुरासँग भन्दाखेरि युवा नेता भनिएकाहरू पार्टीभित्रको जुन ढङ्गको एउटा नेतृत्व निर्माणका पक्षमा चाहिँ के भन्दाखेरि जुन ढङ्गको व्यथिति छ त्यसको सशक्त प्रतिवाद नगर्नुको पछाडिको कारण त्यो पनि हो।
त्यही डरले हो, गलत छ भने गलत भन्न नसके तपाईँले पनि होइन, त्यो डर।
त्यही भएर तपाईँलाई पनि जोगिएर बोलाए
हामी सबै जोगिनुपर्ने स्थिति छ, यो सत्य हो, यो सच्चाइले स्वीकार्नुपर्छ। उहाँले अब कसरी लिनुहुन्छ, तर यो सत्य हो, यो सच्चाइ हो।
भने अहिलेको वर्तमान सरकारले जतिसुकै विशृङ्खल काम गरे पनि, खराब काम गरे पनि तपाईँ त्यसको जोगाउनु पर्यो, रुखो सोझो गर्नै पर्यो।
किनभने तपाईँलाई मैले तपाईँलाई अघि फेरि होइन, सरकारसँग फेरि तपाईँले सुन्नु, सरकारको विषय अर्को हो, यो पार्टीमा पनि म छलफल गर्छु।
होइन होइन यो
यो तपाईँले जसरी नेतृत्व निर्माणका सन्दर्भमा, पार्टी सञ्चालनका सन्दर्भमा चाहिँ युवा नेताहरूले जसरी नेतृत्व लिनु पर्थ्यो त्यो लिन सकेनन् भन्ने सन्दर्भमा मैले यो तपाईँलाई
होइन सत्य होइन, तपाईँ होइन सत्य बक्नलाई पनि गाह्रो छ, यो चाहिँ सत्य हो।
कतिपय सन्दर्भमा यसमा सच्चाइ छ, यो कुरालाई स्वीकार्नुपर्छ। हामी युवा नेताहरू भन्नेहरूले, भोलि मुलुक सञ्चालन गर्छौँ भन्नेहरूले, भोलि यो चाहिँ के भन्दाखेरि मुलुकलाई हामी चाहिँ हाँक्छौँ भन्नेहरूले गम्भीर समीक्षा गर्नुपर्ने मोडमा हामी छौँ। डाक्टर साहबको यो कुरासँग म सहमत छु।
आलोचना गर्दा राजनीतिक लाभ लिन सकिन्न त्यसो भए नेतृत्वको, त्यो सत्य हो, तपाईँ स्वीकार्दै हुनुहुन्छ होइन?
यसलाई त्यसरी पनि बुझ्नु भएन, त्यसरी पनि यसलाई बुझ्नु भएन।
त्यो स्वीकार्दै हुनुहुन्छ
त्यसरी तपाईँले एउटा खण्डमा, एउटा चाहिँ पार्टमा यसलाई बुझ्ने भन्दा नि समग्रतामा यसको चाहिँ
होइन? तपाईँको पार्टी विगतको एमालेको ठाकुर गैरेको उदाहरण दिउँ न, त्यो एउटा काफी होला, अरू धेरै नेता त्यहाँ पऱ्यो होला होइन?
मैले भने व्यक्तिमा नजाउँ, मैले व्यक्तिमा यहाँ सुन्नु, यहाँ तपाईँ हामीले समीक्षा गर्ने के हो भन्दाखेरि नीति र प्रवृत्तिको कुरा हो।
धेरै त्यहाँ पनि एउटा उदाहरण मात्र दिएको मैले हो, त्यही त।
नीतिहरू कस्ता बन्छन् र हामीलाई अगुवाई गर्ने लिडरसिप, हाम्रा नेताहरूको प्रवृत्ति कस्तो छ भन्ने सन्दर्भको कुरा गर्ने हो भने डाक्टर साहबको भनाइसँग म सहमत छु।
अनि कहिलेसम्म स्वचालित हुने त? सधैँ परिचालित?
यो एउटा गम्भीर प्रश्न हो।
हस्, तपाईँसँग के गरेर आउँछु म, भूपेन्द्रजी तपाईँसँग आएँ। यो राजनीतिभित्रको कुनै एउटा गुटको हाँगो नसमाएसम्म आफ्नो राजनीतिक भविष्य छैन भन्ने नि ठान्छन् हो युवाले, त्यो सत्य हो
अनि तपाईँले यो प्रश्न धेरै नै गम्भीर छ, यो तपाईँ जुन कुरा उठाउनु भएको छ र मलाई लाग्छ यो विषयमा अहिले धेरै विषय हामी छलफल गऱ्यौँ, त्यो मध्येको एउटा विषय तपाईँले उठाउनु भएको छ। तर अहिले उठाएको विषय चाहिँ युवाहरूकै विषयमा उठाएको विषय चाहिँ यो एउटा छुट्टै कार्यक्रमको लागि आवश्यक छ भन्ने लाग्छ।
होइन?
र एक दिनको कार्यक्रमले पुग्दैन।
विषय यहाँ सरकार विशृङ्खल भयो, असफल भयो भन्दा नि युवाहरू तैचुप मैचुप छन्, विषय त्यहाँ आयो।
एक दिन अनि गोपालजी मैले त्यही भने मैले धेरै नै गम्भीर विषय छ र यो एक दिन छुट्टै कार्यक्रम गर्नुपर्ने र त्यही कार्यक्रम नपुग्ने अवस्था छ। त्यसैले तर अहिले छुट्टै विषय भएको हुनाले यसमा एउटा मेरो भनाइ चाहिँ यो धेरै गम्भीर, फेरि जवाफ दिनु पनि बहुत गाह्रो छ, अप्ठ्यारो छ। उहाँले भने, बस्नेतजीले भनेर डाक्टर साहबले भनेको कुरासँग कति कुरासँग म सहमत छु र म त्यो हुँदाहुँदै पनि दुई तिनवटा कुरा चाहिँ म भन्छु, तपाईँले भनिसकेपछि मैले भन्नै पर्छ। कस्तो समस्या छ वास्तवमा लोकतन्त्र भने के हो भन्ने कुरा हामीभन्दा त विद्वानलाई बढी थाहा होला, हामीभन्दा अझ नेतालाई बढी थाहा होला। तर मैले आफूले पनि, हामीले पनि यसो अलिअलि राजनीति गर्दा हामीले बुझेको कुरा पनि, अथवा हिजो हामीले राणा शासन किन फाल्यौँ त, राजा हामीले किन फाल्नु पर्यो भन्दाखेरि एउटै परिवारको शासन हुनु हुँदैन, एउटा व्यक्तिको शासन हुनु हुँदैन, शासनमा जनताको पनि प्रतिनिधित्व हुनु पर्यो, जनताको लागि हुनु पर्यो भन्ने हाम्रो भनाइ थियो। म कालीकोटको झुपडीको गाउँमा जन्मे मान्छे हो। मैले त्यो सपना देखाएको थिएँ कि लोकतन्त्र भनेको हामी जस्ता गाउँमा बस्ने, झुपडीमा बस्ने गरिब मजदुरहरूका लागि आउने शासन व्यवस्था हो भन्ने मैले पनि बुझाएको थिएँ कि। तर आजै म आफै प्रश्न गर्छु, वास्तवमा छ त आज हामीले लडेर तपाईँ हामी जस्तै युवाले गोली खाएर, हामी पनि जेल बसेर, हामीले लाठी खाएर हामीले नै ल्याएको लोकतन्त्र र गणतन्त्रमा आज हिजो हामीले भने जस्तै एउटै परिवारको शासन हटाएर जनतालाई स्थापित गर्ने, जनताको चाहिँ भावनाको प्रतिनिधित्व गर्ने, जनताको लागि गर्ने भन्ने छ कि छैन? हामी आफै पनि प्रश्न गर्न चाहन्छौँ। अझ भन्ने हो भने तपाईँले भनिहाल्नुभयो र म धेरै त्यस्तो धेरै डराउनु पर्ने अवस्था पनि छैन। के हुन्छ र, होइन? धेरै नेता भइएन भने पनि गएर हलो जोताउन केही पनि छैन, तर भन्नै पर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्छ। तपाईँले हिजो हामीले राजतन्त्र हटाउने भने चाहिँ नयाँ राजा बनाउनका लागि थिएन। हिजो सामान्य एउटा जनताको छोरो हो, हामी जस्तै गाउँमा झुपडीमा जन्मेका हुन् नि अहिलेका जति जति नेताहरू हुनुहुन्छ, आज उहाँहरूले आफूलाई हिजोको एउटा गाउँको झुपडीको आफूलाई सम्झिनुहुन्छ कि हिजोको कुनै राजा, हिजोको कुनै राणा, हिजोको कुनै ठुलो शासक जस्तो आफूलाई ठान्नुहुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ। एकदमै दुर्भाग्य छ र अझ तपाईँले यो अझ बुझ्नु भएन, अझ प्रष्ट एकदमै तपाईँलाई भन्नु अझै प्रष्ट अवस्था के हो भने, के समस्या देखियो भने सोध्नुभयो भन्नै पर्छ जनताको अगाडि, जनताको अगाडि हामी छौँ।
बडो अचम्मको कुरा, पार्टीभित्र आफू दबिएर बस्नुपर्ने अवस्था युवामा छ।
अहिले कस्तो देखिएको छ भने धेरै नेताहरूमा चाहिँ सामन्ती संस्कार, सामन्ती सोच, सामन्ती व्यवहार देखिएको छ। मैले भन्दै आएको छु, मैले टेलिभिजन भन्नै पर्छ। र हरेक कार्यकर्ताहरूमा जति ठुलो भाषण गरे पनि, जति ठुलो चर्चा परिचर्चा भए पनि, जति मिडियाले कभर गरे पनि, जति मिडियाले हिरो बनाए पनि, धेरै युवा नेता कार्यकर्ताहरू सबै दास प्रवृत्ति देखिएको छ, दास मानसिकता देखिएको छ। कोही अन्यायको विरुद्धमा आज बोल्न सकिरहेको छैन। पार्टीभित्र गुटबन्दी छ, हरेक पार्टीभित्र चाकडी सुरु भएको छ। न्यायको पक्षमा बोल्दैन, सत्यको पक्षमा बोल्दैन, खालि हिसाब किताब, खालि जोड घटाउ, कसरी पदमा पुग्ने, कसरी सत्तामा पुग्ने, यो खालको विडम्बना तपाईँ देखिएको छ। र युवा नेताहरूको कुरा गर्ने हो भने पनि ठिक छ, युवासँग नयाँ जोस होला, जाँगर होला, नयाँ विचार होला, नयाँ अध्ययन होला, तर मैले युवाहरूको पनि के देख्छु भने हाम्रो पार्टीभित्र पनि अरूतिर हेऱ्यो भने पनि युवाहरू पनि कस्तो खालको कुरा भने एउटा त जे सिस्टम छ त्यसमा चल्नु भएको छ, अर्को परिवर्तनको कुरा गर्दा कस्तो कुरा गर्नुहुन्छ भने माधव नेपालले छोडिदियोस्, केपीओलीले छोडिदियोस्, प्रचण्डले छोडिदियोस्, अनि यता शेरबहादुर देउवाले छोडिदियोस्, रामचन्द्रले छोडिदियोस्, अनि हामी नेता हुनुहुन्छ। मैले धेरै इतिहास मलाई थाहा छैन, तर मैले पढेसम्मको इतिहासमा कुनै पनि सत्तामा बस्ने मान्छेले आफ्नो अरू अरू मान्छेको लागि मैले छोडिदिएँ, बाटो खोलिदिएँ, आएर बस भनेर भन्दैन। उहीँ अहिले नाम लिएका नेताहरूले पनि कमसेकम 10-12 वर्ष जेल बस्नु भएको थियो, क्रान्ति आन्दोलन गर्नुभएको थियो। अहिलेको युवा पुस्ता पनि सिधै टेलिभिजनमा भाषण गर्ने, पत्रिकामा लेख्ने, चर्को चर्को कुरा गरेर अनि उहाँले सजिलै छोडिदिनु पर्ने हामीलाई कोही सजिलै छोड्दैन, रिस्क लिन तयार हुनु पऱ्यो नि। हामी मन्त्री भएर खाइहाल्ने, पार्टीमा पद हामीलाई चाहिने, नेतासँग मिलेर आफू चाहिँ खाने, अनि आफू टन्न खाएर ठुलो कुराहरू केही पनि हुँदैन।
ठिक छ डाक्टर साहब, तपाईँसँग आएँ।
दुर्भाग्य अवस्था हेर्नुहोस्।
हजुर,
डर के को उहाँहरूलाई? जस्तो उहाँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, खुलेर बोल्न विचार गरेर बोल्नुपर्छ उहाँले नै भन्नुभयो, उहाँ त्यसै भनेर राख्नु भएको छ। विद्यार्थी राजनीति गरिन्जेल अथवा भ्रातृ सङ्गठनको राजनीति गरिन्जेल ढुङ्गा मुढा टायर बाल्ने ए त्यो युवाको जोस देखिँदो नि सडकमा पोखिएको, त्यो पार्टीको मेन स्ट्रिम पोलिटिक्समा छिरेपछि त्यहाँ डर के को छ ताकि खुलेर बोल्न सक्नुहुन्न? तपाईँ भन्दै हुनुहुन्छ तथ्य दिएर यो सरकार यो यो कारणले असफल हो, जुन खालको उभार आउनु पर्थ्यो त्यो आएन। भले 7 महिनाको न हामीले समीक्षा गरे हो र पनि उहाँ त्यो कुरा स्वीकार्न तयार हुनुहुन्न। उहाँकै कुरा गर्दा उहाँ भन्नुहुन्छ विगतमा त्यस्तो थियो,
यो सरकार भुवालजी, सरकारसँग जोडेर तपाईँले यो अहिले नेतृत्वको कुरा चाहिँ पार्टीभित्रको सरकारसँग नजोड्नुहोस् है।
सरकारको पनि हो नि, बोल्न त सक्नु पर्यो नि।
मैले अघि पनि तपाईँलाई भनेको छु, होइन सरकारको
तपाईँलाई डरै छैन?
डर छ
विषय सुन्नुहोस्, होइन
पक्का
पक्का हो नि,
सरकारको विषयमा म एकदम
किन?
किन एउटा पार्टीभित्र सुन्नु, एउटा पार्टीभित्र एउटा अनुशासन कुरा पनि हुन्छ, पार्टीभित्र नागरिक समाज त बोल्न सकिन्न, स्वाभाविक डर छ नि।
भूपालजी, सरकारको सन्दर्भमा म अहिले पनि तपाईँलाई म भन्छु, हेर्नुहोस्, सानातिना कतिपय कुरा
ठिक छ, तपाईँ पालो आउँछ। डाक्टर साहब डर के को भनिदिनुहोस्।
अब डर जस्तो भनौँ न, डर चाहिँ मान्छेलाई कातर बनाउने तत्त्व भनेको चाहिँ उसभित्रको लोभ हो क्या।
लालच, युवाहरू पनि लालचमा फसे।
यस, झन् बढी फँसेका छन् नि त उनीहरू त।
ओहो,
अब जस्तो भन्नुहोस् न, काङ्ग्रेसकै कुरा गर्नुहोस् न, प्रदीप गिरीले त उहाँले भने जस्तो हरेक ठाउँमा डराउनु परेको त छैन।
हो,
किसुनजीले एकपल्ट क्याबिनेट बनिरहँदाखेरि 56 सालमा उहाँलाई परराष्ट्र मन्त्रीको लागि तयार रहन भन्नुभयो। हुन्छ किसुनजी भन्नुभयो, उहाँ बाहिर निस्केर थपाउनु गाडी चढ्नुभयो, इन्डिया जानुभयो। किसुन प्रदीप गिरीलाई बोलाऊ भन्दा त उहाँ त हिजै दिल्ली जानुभयो भन्ने छ। कोही मान्छे छन् मन्त्री हुनु पर्ला भनेर दिल्ली जान्छन्, कोही मान्छे छन् मन्त्री हुन पाइएन भने आत्महत्या गर्छु भन्छन्। यी कातर र यी शक्तिशाली मानिसहरूको बिचमा त फरक हुन्छ नि त।
युवाहरू कातर
यो सोच भनौँ न, जस्तो अब युवाहरूकै कुरा गर्दाखेरि काङ्ग्रेसकै कुरा पछिल्लो प्रकरणबाट भनौँ, दुईटा प्रकरणबाट भनौँ, एमाले भित्र घनश्याम र योगेश भट्टराईको प्रकरणबाट भनौँ, उहाँहरूले त्यसरी बोल्नुहुन्थ्यो कि हुँदैन थियो, मन्त्री हुने मनसुवा भएदेखि भन्नेमा मेरो पनि रिजर्भेसन छ, तर त्यो एउटा दृष्टान्त हो।
बोलेकै आधारमा
त्यसपछि के भयो त्यो एउटा दृष्टान्त हो, किन बोल्दैनन्को दृष्टान्त एउटा त्यो हो। अब काङ्ग्रेसको जो साईजीले कुरा उठाउनुभयो त्यो उहाँले एकदम बिचरा अलिकति त उहाँ पनि डराउनु भयो, किनभने म छु नि त सबैको डरको, जो जोको बिपीले भन्नुहुन्थ्यो कि घाँटीसम्म नेपाली जनताले ल्याएको कुरा बाँडिदिने काम चाहिँ म गर्छु भन्नुहुन्थ्यो बिपीले। म अब उहाँहरूको घाँटीसम्म अड्केको कुरालाई बाँडी कसरी दिन्छु भने शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसलाई पराजयको त्यो मुखमा लगेर झोसिसकेपछि 8 जना युवाहरूको वक्तव्य आयो। अब उहाँको नाम त्यसमा थियो कि थिएन म सम्झिन्न।
8 भाइ काण्ड पछाडि सप्तऋषि,
अरू युवाहरू मलाई पनि मनपर्ने युवाहरू
सात भाइ थियो।
7 भाइ काण्ड हो त्यो, सप्तऋषि काण्ड भनेर आर्टिकलै आयो।
आयो, उहाँले नभने पनि म त्यसलाई कम्प्लिट गरिदिन्छु सेन्टेन्स। अब एउटा हाँस लाग्दो केटो नै अहिले जो प्रवक्ता हुनुभएको छ अगाडि फालिदिनु भयो, चुप भयो त्यो आवाज त। अब त्यो उमेरको मान्छेले प्रवक्ता हुने हो कि होइन? यिनीहरूले गगन थापालाई बोलेर बोकेर जहाँ पुर्याए, अरू पनि कैयौँको नाम म लिइराखेको हुन्छु, त्यो मैले बोल्नु हुन्छ कि हुँदैन भन्ने कुरा मलाई उति हेक्का हुँदैन, तर वरीयता चाहिन्छ भन्ने पक्षको म हुँ। क्रमशः युवाले चाहिँ माथि जानुपर्छ। पञ्चायतले के गर्थ्यो भने एमपी बनाउँथ्यो, सहायक मन्त्री बनाउँथ्यो, राज्य मन्त्री बनाउँथ्यो, राष्ट्र पञ्चायत उपाध्यक्ष बनाउँथ्यो, अध्यक्ष बनाउँथ्यो, क्लियर हुन्थ्यो कि ऊ भोलिको प्रधानमन्त्री हो। हाम्रो त्रिभुवन विश्वविद्यालयमा क्याम्पसी बनाउँथ्यो, माथि ल्याउँथ्यो, रजिस्ट्रार बनाउँथ्यो, रेक्टर बनाउँथ्यो, अनि उतै भिसी बनाउँथ्यो। अब अहिले त यहाँ त नेताको ज्वाइँ हुनुपर्छ, 1 करोड लगेर बुझाउनु पर्छ, तपाईँ मेन पावरको दलालै भए पनि राजदूत हुनुहुन्छ, अनि मान्छे डराउँदैन। राइट म्यान राइट प्लेस पनि छैन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि छैन, अनि मान्छे कातर भइहाल्छ नि त। सबै मान्छे त सुरेन्द्र केसी हुन सक्दैन, सबै मान्छे प्रदीप गिरी पनि हुन सक्दैनन्। मैले देख्दा डरको त्यति बेला चन्द्रशेखरले भनेकै थियो, मान्छेले आफ्नो आवाज दिन नसक्नुको पछाडि, कायरताको पछाडि लालच कारण हुन्छ। त्यो लालच तिमीले आफ्नो मनबाट झिकाइदियो भने कत्रा कत्रा राजाहरू त झले भने यो त छोटे राजा भनेर अगाडि नारायणहिटीको अगाडि ठमेल भनेको त नारायणहिटी र ठमेलको बिचमा त 300 मिटरको मात्रै फासला छ।
डाक्टर साहब, तपाईँ त्यसो भए एउटा मनोविज्ञान बुझ्नुहुन्छ युवाहरूको जो मेन स्ट्रिम राजनीतिमा छन्, यिनीहरू त लालचबाट ब्याक हुन सक्छन्, त चुनौती दिन सक्छन् त?
अब मलाई गाह्रो छ उनीहरूले त्यो गर्नलाई, धेरै नै गाह्रो छ। भन्नुहोस् न, एउटा विद्यार्थी युनियनको चुनाव हुन नसक्नु पर्ने के कारण छ ल भन्नु त? अब अहिले नेविसङ्घकै पनि अब कति विषय बन्छ महाधिवेशनलाई लिएर, म्याउ म्याउ गरेर ढोकामा उत्या उत्या ढोकामा, यहाँसम्म नेपाली काङ्ग्रेसको लागि त उहाँ युवा नेता हुनुहुन्छ, युवा नै भविष्य हो भन्थे हामीलाई त। त्यो मैले भन्नै पर्ने हुन्छ कि यहाँसम्म कि तपाईँको त्यति बेला नेपाली काङ्ग्रेसको सरकारको प्रवक्ता थिए, नेपाली काङ्ग्रेसको भविष्यको प्रधानमन्त्री आरजु देउपा हो भन्थे। है टेरिका यस्तो पनि सुन्नु पर्यो गाँठे हामीले। ल उहाँलाई साइजीलाई सोध्नुहोस्, नेपाली काङ्ग्रेसभित्र आरजु देउपाको के भूमिका छ ल भनिदिनु, उहाँलाई सोध्नुहोस् ल। अनि डराउँदैन युवा,
भन्नै सक्नुहुन्न उहाँ?
तर त्यो जवाफ त उहाँले नै दिनुपर्छ।
साईजी भन्न सक्नुहुन्छ?
तपाईँले प्रश्न सोध्नु भयो भने भन्दै नभन्ने भन्ने कुरा त भएन नि, भन्नु जवाफ दिनु पर्ला, जवाफ नदिने कुरा भएन।
भन्नुहोस् न, उहाँले सोधिराख्नु भएको छ म मार्फत।
अनि यस कुरा म अलिकति जोड्छु। अघि पनि एउटा कुरा ल छोटोमा भन्छु, मैले उठाएको विषयमा तर उठाइहाल्नु धेरै नै महत्त्वपूर्ण विषय।
एकदम छोटो है, समय कम छ।
मैले सकभर यो विषयमा नबोल्दै होइन, हामी त पोलिटिक्समा छौँ हेर्नुहोस्, अनि यो विषयमा नबोल्दा अब राम्रो हो के हो होइन, तर तपाईँले एउटा कुरा के हो भने मैले भने हामी पनि गाउँको झोपडीबाट उठेर आएको हेर्नु, सारा कुरा सबै कुरा छोडेर यही राजनीतिमै लाग्यो मान्छे, त्यसैले धेरै डराउनु पर्ने कारण केही पनि छैन।
होइन ठिक, राजनीतिक भविष्य समाप्त होला भन्ने डर छ।
र अघि तपाईँले भने जस्तै र म डाक्टर साहबले भने एउटा कुरा जोड्छु, जस्तो नेपाली काङ्ग्रेसमा चुनाव पराजय भएपछि एउटा सात भाइको समूह भनेर आयो, कुरा उठाइहाल्नु। मैले अहिले सायद पहिलोपटकमा आज बोल्दैछु, अब जेसुकै होला होइन, मैले बोल्नै पर्ने अवस्था आयो होइन, मैले सकभर कहिलेकाहीँ पोलिटिक्स नबोल्नु भन्ने पनि हुन्छ होइन, तर मैले अब बोल्नुपर्छ यहाँ होइन। सात भाइको समूह ठिक छ ल, सात भाइको समूहमा डाक्टर साहबले भने जस्तै विश्वदाई प्रवक्ता भएपछि भएर जानुभयो भन्दा हामीले विश्वदाईलाई चाहिँ अलिकति आरोप लगाइरहेछौँ। तर मेरो प्रश्न आज म यहाँनिर प्रश्न गर्छु, यो होइन म भन्दैछु र यो टेलिभिजन सबैले सुन्नु भएको छ, नेपाली काङ्ग्रेसका हरेक नेता कार्यकर्ताले प्रश्न गर्दा ठिक छ, विश्वदाईको मात्रै कुरा होइन कि यहाँनिर चाहिँ अरू हाम्रो युवा नेताहरूले पनि कति बेला मात्रै विज्ञप्ति निकाल्नु भयो भने मेरो प्रश्न त्यहाँनिर हो।
तपाईँलाई त प्रश्न गर्न बोलाएको, तपाईँ आफै प्रश्न सोध्नु
म परिवर्तनको पक्षमा छु भूपेन्द्र साहब, म नेविसंघ केन्द्रीय उपाध्यक्ष भएको हो, तरुण दलको महासचिव छु, दुईपल्ट सांसदको टिकट पाएर कालीकोट उठेको छु, डबल भोट प्राप्त गरेको छु, मेरो पनि पार्टीभित्र केही होला, म कुनै पनि पद नलिएर पार्टीको परिवर्तनलाई म बोल्न तयार छु, मलाई केही पनि चाहिँदैन, म तयार छु। तर यति बेला मात्र तयार हुन्छु, हामी विश्वविद्यालय मात्र आरोप लगाएर हुँदैन। हाम्रो 7 जना अरू नेताले यति बेला मात्र विज्ञप्ति निकाल्नुभयो, जस्तो गगनजी, उहाँ आफू मन्त्री खाँदासम्म उहाँले विज्ञप्ति निकाल्नु भएन, पार्टीका गलत क्रियाकलापको विरुद्ध उहाँले बोल्नु भएन। जुन दिन मन्त्री फुत्केर खाएर आइसकेपछि उहाँले बोल्नुभयो, उहाँलाई सजिलो थियो भूतपूर्व मन्त्री भएको नाताले। धनराज गुरुङ दाई हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, दुई दुई पटक समानुपातिबाट सांसद खाइसकेपछि आएर मात्रै बोल्न उहाँले चाहिँ के अरे विरोध गर्नुभयो, अनि ठुलो कुरा उहाँहरूकै छ। चन्द्र भण्डारी दाई बहुत सम्मान गर्छु उहाँहरू सबैलाई, तीन तीन पटक सांसदको टिकट उहाँले लिइसकेपछि अनि भन्नुहुन्छ पार्टीभित्र अन्याय भयो भनेर। आफूलाई मन्त्री हुँदाखेरि ठिक, आफू समानुपाती हुँदा ठिक, आफू टिकट पाउँदा ठिक, अनि आफू पाएपछि विरोध गर्ने भने म पनि दुईपल्ट सांसद हारेँ, एकपल्ट मलाई पनि मन्त्री हुनिदिनुहोस् अनि म पनि विज्ञप्ति निकालौँला, दुईपल्ट समानुपाती सांसद मलाई हुन्थ्यो म पनि विज्ञप्ति निकालौँला। समस्याहरू यहाँनिर छन्। त्यसैले मेरो भनाइ के पार्टीभित्र र होल मैले अहिले देखाएको समस्या के हो भने म अलिअलि भूपालजी
होइन, उहाँले त तपाईँको सभापतिको पत्नीको विषय जोड्दै हुनुहुन्थ्यो, तपाईँले ट्विस्ट गर्नुभयो।
त्यो विषय म तपाईँलाई भन्छु। अहिले एउटा कुरा अर्को अन्तिममा म तपाईँलाई भन्छु, आज सकियो बुझ्यो।
प्रश्न समय सकियो नि अब।
अन्तिममा मैले भने नेपालको राजनीतिमा मैले अलिअलि बुझेको चाहिँ अलि साहित्यतिर यताउति अलि रुचि भए हुनाले, अलि दुई चार डाक्टर साहबहरूको आर्टिकल पढ्ने भए हुनाले एउटा चाहिँ मैले समस्या देखाएको छु। अहिले युवाको सबभन्दा ठुलो समस्या भनेको के हो भने यो तीन थरी युवा मैले देखाएको छु। हेर्नुहोस्, एउटा पुरै चाकरी गर्ने नेताका तीन थरी भन्दैछु त, भने त मैले तीन थरी म तपाईँलाई भन्छु, दिन्छु सुन्नु न।
त्यो कस्तो खालको उदाहरण दिन मिल्छ? को जस्तो खालको उदाहरण दिनुहोस् न।
तीन थरी युवाहरू छन् अहिले। एउटा पुरै नेताको चाकरी गर्ने, नेताको भक्त, नेता भने महान भगवान, भगवानबाट गल्ती हुन सक्दैन भनेर खालि चाकरी मात्रै गर्ने खालका युवाहरू छन् एक। अर्को थरी युवाहरू के देखाएको छ भने अहिलेको जुन यो आधुनिक मिडियाको जमाना छ, खालि मिडियामा आउने, खालि टिभीमा आउने, खालि बोल्ने, खालि पत्रकारसँग मात्रै सेटिङ मिलाउने, खालि कस्मेटिक कुरा गर्ने, खालि स्टन्ट गर्ने, खालि ठुलो कुरा मात्र गर्ने, तपाईँको पार्टीलाई जिरो बनाउने, आफू हिरो बनाउने, यस्ता खालको युवा पनि छन्। मेरो आफ्नो भनाइ के हो भने पार्टीको अनुशासनलाई पनि ख्याल गर्ने, पार्टीलाई पनि बलियो बनाउने, तर पार्टीभित्र आफ्नो विवेक पनि प्रयोग गर्ने र आफ्नो कुरा के हो भन्ने, नेताले गल्ती नै गर्यो भने पनि तपाईँको गल्ती भयो भनेर भन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अहिले भन्नुहोस्, उहाँ कस्तो खालको पर्नुहुन्छ?
यो विषयमा थोरै मैले भनौँ,
तपाईँले तिनवटा क्याटेगोरी दिनुभयो।
होइन, उहाँ त अब उहाँको विषयमा त्यति धेरै मैले अध्ययन गरेको छैन, तर एउटा बाध्यता चाहिँ छ युवा नेताहरूलाई।
अहिले
जस्तो उहाँ कस्तो हुनुहुन्छ मैले भन्न मिल्दैन, तर उहाँको बाध्यता चाहिँ म भन्न सक्छु।
तपाईँ कस्तो
उहाँ अहिले केपी ओलीको विरुद्ध बोल्न सक्नुहुन्न, त्यो कुरा त क्लियर हो,
यस्तो हो,
त्यो भनेको चाकडी हो?
त्यो चार समस्या हो।
यो होइन सुन्नु, यो मैले अघिदेखि तपाईँलाई सुन्नु, म सुन्नुहोस् है, पार्टीभित्रको नेतृत्व निर्माणका सन्दर्भमा एउटा धारणा राख्न सकिन्छ।
अब त्यो त्यसैले म आरोप लगाउन चाहन्न।
सरकारले अहिले गरिरहेको कामका सन्दर्भमा सरकार निर्माण, यो निर्वाचनपछि बनेको सरकारका इभ्यालुएसनका सन्दर्भमा अर्को धारणा बन्नु। मैले अघि पनि सुन,
यो सरकार एकदम ठिक छ तपाईँको दृष्टिकोण, यो सरकार एकदम ठिक छ,
यो सरकार ठिक छ, एकदम ठिक छ भन्नु, सुन्नु, कमी कमजोरी छन्।
यसले जे जे अहिले गरिरहेको छ सबै ठिक छ, त्यसो त भनिदिनु सक्नु पर्यो नि।
यो सामाजिक सुन्नु, राजनीतिमा एउटा राजनीतिको जुन एउटा कोर्सबाट चाहिँ के यो समाज अगाडि बढिरहेको छ, चुनाव भर्खर भएको छ, हिजोका विगतका चाहिँ के संवैधानिक व्यवस्थादेखि लिएर सञ्चालन सरकार, बाबा 5 वर्षमा 9वटा 10वटा सरकार बन्ने स्थितिबाट त हामी गुज्रेकै हो नि, त्यसको रिफ्लेक्सन यो सरकारमा देखिँदैन भन्ने ठानेर विश्लेषण गर्नु भएन। मैले आग्रह गर्न खोजेको तपाईँलाई के हो भने सरकार बनेको 7 महिनामा संसारै बित्यो। केपी ओली चाहिँ के एकदमै सही
ल तपाईँकै कुरा ठिक, ल तपाईँलाई नै छोडियो, कति महिना पछाडि कति वर्ष पछाडि यो सरकारको समीक्षा गर्न थाल्ने?
मूल्याङ्कन गर्ने
यो सरकारको मूल्याङ्कन, यो सरकारको गम्भीर समीक्षा, यो सरकार ठिक हो कि बेठिक हो, यसले जनताको पक्षमा काम गर्न सक्छ कि सक्दैन, नेकपा अब सफल हो कि असफल भन्ने कुरा 4 वर्ष पुरा भएपछि समीक्षा हुन्छ।
ए 4 वर्षमा हामी सुतेर बस्ने त्यसो भए मुखमा टेप लाउने, बोल्नु नपाउने यार, हुन्छ र?
होइन, तपाईँ मुख सरकारलाई मैले नै घचघचाएर हिजो तपाईँले अघि उहाँले विश्लेषण गर्नु, नेकपाकै नेताले
त्यस्तो कुरा नगर न।
अनि यतिन्जेल चाहिँ यो सरकारले जे जे गरे पनि छोडिदिने 4 वर्ष
होइन, नेकपाको नेता नै सरकारको विरुद्धमा उत्रिनुभयो भन्नुभयो उहाँले, होइन, उहाँले
समस्या छ नेपालको राजनीतिको।
भन्नु स्थायी कमिटी बाँच्नुको त
हाम्रो पार्टीको वरिष्ठ नेता, मेरो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालले भन्नुभएको कुरा के हो भने सरकारले कमी कमजोरी पनि गर्दैछ, सरकार ठिक ढङ्गले अगाडि बढ्नुभयो, राम्रो काम पनि गर्दैछ, तर केही कमी कमजोरीहरू पनि देखिएका छन्, त्यसलाई सुधार्नु पर्यो भन्ने कुरामा हाम्रो पनि हो।
देशै डुबो भन्नुभयो संसदमा उठेर, देशै डुबो भन्नुभयो संसदमा उठेर।
देश डुब्न लाग्दैछ यदि सरकार ठिक ढङ्गले अगाडि बढेन भने, होइन?
ऊ त ओलीजी आउँछु भनिहाल्नुभयो, ओलीजीले जवाब दिन्छु म आउँदैछु नेपाल डुब्दैन भन्छ उहाँले, अब कविता दिनुहुन्छ उहाँ।
सुन, ठिक ढङ्गले सरकार, तपाईँ एउटा कुरा हेर्नुहोस् भयो, यो केपी ओलीको सरकार, म तपाईँलाई यो आम जनतालाई म भन्न चाहन्छु, यो केपी ओलीको सरकार असफल भयो भने वास्तवमा यो मुलुक डुब्छ।
तर डाक्टर साहबले भन्नुभयो युवाहरू लालच र कातर भइन्जेलसम्म सुध्रिनेवाला छैन।
यति गम्भीर निराशा छाउनेछ, सुन्न, यति गम्भीर चाहिँ के निराशा छाउनेछ जनतामा जुन
डाक्टर साहब त्यही हो नि तपाईँको निचोड,
उनीहरूको त्यो प्रवृत्ति देखिन्छ भन्ने हो।
ढङ्गको
युवाहरू लालच र कातर भएसम्म देश सुध्रिने डाक्टर साहबले भन्नुभयो।
होइन, यो त उहाँले अघि पनि भन्नुभयो एउटा गम्भीर समीक्षाको विषय हुन्छ। मैले तपाईँलाई एउटा छोटोमा भन्छु हेर्नुहोस्, यो स्वाभिमानको राजनीति जुन छ नि, यो स्वाभिमानको राजनीतिको क्षयीकरण बहुदलीय व्यवस्था आउनदेखि नै सुरु भएको हो।
हस् हस्, तपाईँको भन्नुभयो डाक्टर साहब, तपाईँको भनाइबाट टुङ्ग्याउँछु, युवाहरूले के गर्नु पर्यो त?
होइन, उनीहरूले त चाहिँ अब उनीहरूले एउटा right man right place reward and पनिसमेन्टको सिस्टममा उनीहरू उभिनु पर्यो दुईटा।
एकदम फिडब्याक सक्नु, रियलिस्टिक ग्राउन्ड हेरेर भनिदिनुहोस् है, फेरि नसक्ने कुरा भनिदिनु भएन।
होइन, त्यो त उनीहरूले सक्नै पर्छ त। जस्तो जति नै ठुलो तुफानभित्र जहाज पस्यो भने पनि ल्यान्डिङ त गर्नै पर्छ, कि क्र्यास हुन्छ त्यो। युवाहरूकै त भविष्य हो नि त। म अहिले जस्तो उहाँले 5 वर्ष भन्नुभयो, 4 वर्ष भन्नुभयो, म यसमा धेरै नै आपत्ति जनाउँछु, किनभने पार्टीको भाग्य र भविष्य त त्यो 5 वर्ष समाप्त हुन्छ नि त गाँठे। जस्तो यो अब 4 वर्ष बोल्ने नबोल्ने भनेपछि त अब सबै चिज भन्दा
सुधार्दै त लाने हो नि सरकारले, होइन नबोल्ने भने होइन, मैले सुन्नु, समीक्षा गरेर निष्कर्ष निकाल्ने प्रयत्न गरिरहेको हो त।
4 वर्ष आरामसँग बिस्तारमा
अब अहिले त म
आजै समीक्षा गरेर निष्कर्ष, यो सरकार असफल भयो
त्यो भनेकै छैन, 5वटा बुँदा मात्रै आएका छन्।
सुन हो,
जस्तो काठमाडौँकै कुरा गरौँ न, अहिले आजै निर्वाचन भयो भने पनि एमाले हार्यो क्या, यो नेकपा हार्यो ल,
सुधार गर्नुपर्छ सरकारले।
देश बेबे हार्छ,
पक्का हो,
सुन,
देश बेबे हार्छ, हराउनै पर्छ नि अब त। कहाँ हुन्छ
त्यो भन्ने बेला आइसकेको छैन, त्यो म भन्न सुन, त्यो
होइन, त्यो त मेयरले त दिनको एउटा दिन्छु भनेको छ बाबा, यो मेयरले दिनको एउटा दिन्छु भनेको छ।
अहिले यो गलत निष्कर्ष हो। यार 5 वर्षका लागि सरकार निर्माण भएको छ,
एक से
यो 5000 वृद्ध भत्ता पनि कति भाषण गरे केपी ओलीले भन्नुहोस् त, खै के भयो?
अनि त्यो त गल्ती हो नि त।
यति ठुलो झुटको भाषण भने।
5 वर्षका लागि 5 वर्ष सरकार चल्दै 5 वर्षको विषय हुन्छ कि?
हवस्, समय सकियो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। गतिहीन बनिरहेको सरकारलाई सही दिशामा ल्याउन युवाहरूको भूमिका कस्तो हुनुपर्ला भन्ने सन्दर्भमा यो बहसमा सहभागी भइदिनु भएकोमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, नेकपाका युवा नेता रामकुमार बस्नेत र नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जंग शाही, यहाँहरू तिनैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।